नमस्कार, एकैछिन आरडीसँग है त। एक प्रसिद्ध फोटोग्राफर थियो। ऊ आफ्नो देशभरि सृजनात्मक सोच र उत्कृष्ट तस्बिरहरूका लागि सुप्रसिद्ध थियो। एक दिन उसको मनमा एउटा नयाँ विचार आयो। उसले सोच्यो, म आफ्नो देशको सबैभन्दा शान्त, सौम्य र निष्कपट अनुहार खोज्छु। उसले विभिन्न ठाउँहरूमा खोज्न थाल्यो। खोज्दै जाँदा ऊ एउटा ठुलो विश्वविद्यालयमा पुग्यो, जहाँ अध्ययन गरिरहेका एक विद्यार्थीको अनुहार भेट्न पुग्यो। त्यो विद्यार्थीको अनुहार उसलाई अत्यन्त शान्त र आकर्षक लाग्यो। उसले त्यो युवकको एउटा तस्बिर खिच्यो। पछि त्यो तस्बिर एक ठुलो प्रदर्शनीमा राखियो, जहाँ हजारौं मानिसहरूले त्यो तस्बिरलाई मन पराए। समय बित्दै गयो। 1 वर्ष, 2 वर्ष, 3 वर्ष, 5 वर्ष, पुरा 10 वर्ष बित्यो। 10 वर्षपछि फोटोग्राफरको मनमा पुनः अर्को नयाँ विचार आयो। उसले सोच्यो, यसपटक म देशको सबैभन्दा कठोर, डरलाग्दो र क्रूर अनुहार खोज्दछु। ऊ विभिन्न जेलहरूमा पुग्न थाल्यो। अन्तत देशकै ठुलो जेलमा पुगेपछि उसको नजर एक कैदीमाथि पर्यो। उसको अनुहारमा कठोरता, पीडा र अपराधका गहिरा छापहरू देखिन्थे। फोटोग्राफरले सोचे, मैले खोजेको अनुहार यही हो। उसले जेल प्रशासनबाट अनुमति लिएर त्यो कैदीलाई भेट्न गएर भन्यो, म तपाईँको तस्बिर खिच्न चाहन्छु। 10 वर्ष अघि मैले एउटा शान्त, शालीन अनुहारको फोटो खिचेको थिएँ। अहिले म देशकै सबैभन्दा डरलाग्दो अनुहार खोजिरहेको छु। कैदीले केही बेर चुपचाप उसको कुरा सुनिरह्यो र बोल्यो, ठिक छ, मेरो तस्बिर खिच्नुहोस्, तर पहिले मलाई त्यो 10 वर्ष अघि खिचिएको शान्त, निष्कपट अनुहारको फोटो एकपटक देखाउनुहोस् न। फोटोग्राफरले आफ्नो झोलाबाट त्यो पुरानो फोटो निकालेर देखायो। तस्बिर देख्ने बित्तिकै त्यो कैदीको आँखाबाट आँसु चुहिन थाल्यो, ऊ रुन थाल्यो। फोटोग्राफर अचम्मित भए र उनले सोधे, के भयो, किन रुनु भएको? कैदीले काँपिरहेको स्वरमा उत्तर दियो, यो त म नै हुँ, 10 वर्ष अघिको म। फोटोग्राफर छक्क पर्यो, तर यो त विश्वविद्यालयमा भएको त्यो एक होनहार विद्यार्थीको तस्बिर पो हो त। तपाईँको जीवन कसरी यस्तो भयो? कैदीले गहिरो सास फेर्यो र भन्यो, सुरुमा सबै ठिक थियो, तर बिस्तारै मेरो सङ्गत बदलियो, मेरा साथीहरू बदलिए, म साना साना गलत कामहरूमा लाग्न थाले। पछि ती साना साना गल्तीहरू ठुला ठुला गल्तीमा परिणत हुँदै गए। अपराधको बाटोमा हिँड्दा हिँड्दै आज म यो अवस्थामा आइपुगेको छु। फोटोग्राफरले फेरि सोध्यो, यदि तपाईँलाई जीवनले अर्को अवसर दियो भने तपाईँ सबैभन्दा पहिले के गर्नुहुन्छ? कैदीले आँसु पुछ्दै उत्तर दियो, म सबैभन्दा पहिले बाहिर गएर आफूलाई खोज्नेछु। 10 वर्ष अघिको निर्दोष, शान्त र असल युवकलाई फेरि भेट्ने प्रयास गर्नेछु। कथाको शिक्षा यो छ कि यो सानो कथाले एउटा गहिरो शिक्षा सिकाउँछ। हाम्रो सङ्गतले नै हाम्रो भविष्य निर्माण गर्दछ। असल मानिसहरूको साथले चरित्रलाई उचाइसम्म पुर्याउन सक्छ भने खराब सङ्गतले मानिसलाई पतनको दिशातर्फ डोर्याउँदछ। तपाईँ आज जस्ता मानिसहरूको सङ्गतमा हुनुहुन्छ, तपाईँ भोलि त्यस्तै बन्न सक्नुहुन्छ। त्यसैले प्रिय युवाहरू हो, साथी छान्दा, वातावरण छान्दा र जीवनका प्रभावहरू स्वीकार गर्दा अत्यन्तै सावधान हुनुहोस्। सङ्गतले जीवनका रङ्ग निर्धारण गर्दछ। राम्रो सङ्गतले भविष्य उज्यालो बनाउँछ, नराम्रो सङ्गतले उज्यालो जीवनलाई पनि अन्धकारमा बदल्न सक्छ। हस्त, धन्यवाद। शुभ रहोस् हजुरको दिन।